श्रीमद्देवी भागवत प्रथम स्कन्धको कथासार आज म हजुरहरूलाई श्रवण गराउन गइरहेको छु। हाम्रो सनातन युट्युब च्यानललाई यसरी नै माया, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै पहिलो अध्यायको यो प्रथम स्कन्ध हामी श्रवण गर्नेछौँ। बस्थे यज्ञ गरी ऋषिमुनि तपी ज्ञानी गुणी सज्जन, लागे थियो कलिको प्रभाव र गरे तिनले बसी चिन्तन। ब्रह्माको सबले मिलिकन गरे जो प्रार्थना स्तुति, ब्रह्मा पाल्नुभयो भने विनयले आफ्नो सबै दुर्गति। आज्ञामा विधिले उपाय सजिलो भन्छु म एउटा सुन, दिन्छु चक्र म एक जाऊ सबले त्यसलाई बोकिकन। खस्ला नेमी र गाडिनेछ भूमिमा त्यो चक्र जुन स्थानमा, बाधा यो कलिको हुँदैन कहिल्यै बस्नु त्यही ठाउँमा। ब्रह्मा पाल्नुभयो प्रसन्न मनले आफ्नो उही धाममा, बोकी चक्र हिँडे यता ऋषिहरू उत्साहका साथमा। जाँदा केही दिन निमित्त वन विषय आफै गिरी भासियो, गिर्दा नेमी प्रसिद्ध नाम हुनगो त्यो नैमिषारण्यको। सोही जङ्गलभित्र आश्रमहरू राम्रा तयारी गरी, लागे बस्न त्यही सबै ऋषिमुनि ज्ञानी गुणी राम्ररी। आए केही दिन व्यास शिष्य ती गुणी श्री सूत पौराणिक, तिनको स्वागत दिव्य आसन दिई गर्दा भए शौनक। लागे शौनक सोध्न आदर गरी, हे सूत पौराणिक, गर्छु बिन्ती हजुरले सुनिदिनुहोस् हे धर्मका रक्षक। जुन 18 पुराण व्यासकृति हो पढ्नुभयो त्यो सब, सुन्छौ लक्षण 5 युक्त सब त्यो हामीहरूले अब। गर्दैनन् जन जो पुराणहरूको चर्चा तथा सेवन, रुन्छन् मूर्ख तिनै दुराचरणमा पारी सुखी जीवन। जानी श्रेष्ठ पुराण वेद श्रुति हो त्यही मुक्तिको साधन, गर्दा यज्ञ र तीर्थदान विधिले हो स्वर्ग जाने। तर पुण्य क्षीण भई पृथ्वीमा हो जन्मने आखिर, मुक्ति प्राप्त हुने र ज्ञानको पथको बाटो खुलाइदिने। देवीको महिमा सुनाउनु होस् विस्तारले हे मुने। ती सारा मुनिले र शौनकजीले बिन्ती गरेको सुनि, लागे भन्न बुझाई शक्ति महिमा श्री सूतले लौ भनी। यस्तो प्रश्न सुनेर धन्य अहिले ठान्छु म आफूकन, शक्तिको महिमा बसिकन सबै सुन्नुहोस् सज्जन। हो यो 318 क्रमले अध्याय संख्या अनि यसको गर्न यथार्थ वर्णन स्वयं सक्दिन मैले पनि। 12 स्कन्ध हुने र श्लोकहरू छन् 18,000 जो, यो हो संस्कृत आर्ष ग्रन्थ यसमा कीर्ति छ श्री शक्तिको। बाटो खोल्दछ भक्तिले श्रवणको मुक्ति हुने ज्ञानको, सोही कारण सुन्नु शक्ति महिमा कर्तव्य हो यो व्यक्तिको। यसको जुन क्रम हो यथामति सबै सुन्नु हवस वर्णन। आकाश आदि प्रपञ्च सृष्टि पहिले पृथ्वी सबै जीवन। वर्णन मिल्दछ चन्द्र सूर्य कुलको एक एक ती भूपको।
मन्वन्तरको र 14 मनुको विस्तार प्रत्येकको, चर्चा दानवको चरित्र सुरको छन् छक्क पर्ने जति, सुन्दामा विधिले नवाम दिन्नौ बिग्रन्न कहिल्यै मती। आचार व्यवहार वर्णहरूका कर्तव्य धर्मादिको, स्त्री शूद्रादि र चार आश्रम अनि तिनका सबै कर्मको, देवीको सुखधाम उत्तम सहित जाज्वल्य त्यो वैभव, श्रद्धा भक्ति बढाई तर्न सजिलो पार्ने कथा छन् सब। शक्तिकै महिमा र ग्रन्थ रचना श्री व्यासले गर्नुभयो, शिक्षा बक्सनुभयो मलाई र बुझे केही अंशमा ग्रन्थ यो। मेरो भाग्य ठुलो रहेछ अहिले भन्ने भए यो कथा, जसले सुन्दछ भक्ति सुजन हो नासिन्छ सारा व्यथा। द्वितीय अध्याय दोस्रो भागमा लिएर उपस्थित हुनेछु। युगहरू र पुराणको कथा यसमा जोडिएको छ भन्दै आजको यो श्रीमद्देवी भागवतको प्रथम अध्याय मैले हजुरहरू समक्ष राखेँ। आजलाई म बिदा चाहन्छु। सनातन युट्युब च्यानललाई सुन्दै गर्नुहोला। राधे राधे।